विराटनगर महानगरपालिका 2 तिनपैनी स्थित ऐतिहासिक संसारीमाई थान परिसरमा वैशाख 27 गते पारम्परिक विधि अनुसार पूजा सम्पन्न भएको छ। सदियौंदेखि चलिआएको मान्यताको निरन्तरता स्वरूप तिनपैनीको पूर्व टोलमा रहेको 100 वर्षभन्दा बढी पुरानो साहुरको रुखमुनि संसारीमाईको पूजा आज गरिँदै आएको हो। पूजाको अवसरमा धार्मिक अनुष्ठानहरूका साथै संसारी मातालाई बलि प्रदान गर्दै पूजा सम्पन्न भएको हो। तत्कालीन समयमा गाउँटोलको रूपमा रहेको यस क्षेत्रका बासिन्दालाई रोग व्याधि नलागोस् तथा अन्न बालीको राम्रो उब्जनी होस् भन्ने उद्देश्यसहित तत्कालीन जिम्मेदार कालीप्रसाद ढकालले साहुरको रुखमुनि पूजाको चलन चलाएको बताइन्छ। संसारीमाईको पूजा वैदिक तथा धन्वन्तरी दुई विधिबाट गर्ने चलन छ। पूजाको यथार्थ सुरुवाती वर्ष प्रमाणित नभए पनि विक्रम सम्वत 2008 सालदेखि भने सो ठाउँमा विधिवत थान पूजा सुरु भएको बताइएको छ।
100 वर्षभन्दा अगाडिदेखि यो पूजा भइरहेछ। यो वैशाख कुनै शनिबार मिलाएर यो चाहिँ पूजा गर्ने गरिन्छ। यो स्थानीयहरूकै सहयोगबाट चाहिँ यो पूजा सञ्चालन भइरहेको छ। वडावासीहरूको उन्नति होस्, स्वास्थ्यको लागि स्वास्थ्य कायम रहोस्, समृद्धि होस् भन्ने उद्देश्यले गरिन्छ।
पछिल्लो केही वर्ष यता यस ठाउँमा घेराबेरा गरी व्यवस्थित थानको निर्माण गरिएको छ भने स्थानीय सम्मिलित समिति समेत गठन गरिएको छ। पूर्ण रूपमा स्थानीयको जनसहयोगबाट नै यो पूजा मनाउने गरिएको छ। पूजाका दिन संसारी मातालाई बोका, पाठी, हाँस, परेवा र कुखुराको बलि प्रदान गरी विशेष आराधना गरिन्छ। बलिपछि संसारीमाईको विशेष आराधना गरी बलिको प्रसाद मन्दिर प्राङ्गणमै पकाएर श्रद्धालुहरूलाई वितरण गरिन्छ। मान्यता अनुसार बलिको प्रसाद घर लैजान नहुने धार्मिक परम्परा कायम रहेको छ। प्रत्येक वर्ष वैशाख महिनामा विशेष विधि विधानका साथ मनाइने यस पूजामा यस वर्ष पनि स्थानीयको उल्लेख्य सहभागिता देखिएको छ। भिजुअल पोस्टका लागि नवीन कर्ण, विराटनगर।